निर्वाचन सम्बन्धी सूचना र जानकारी मातृभाषामा दिने उद्देश्यले प्रकाशित प्रचार सामग्री नै अशुद्ध हुनुलाई स्थानीयले निर्वाचन आयोगको लापरवाहीको रूपमा लिएका छन्। अशुद्ध प्रचार सामग्रीको विषयमा निर्वाचन कार्यालयले आयोजना गरेको पत्रकार सम्मेलनमै स्थानीय पत्रकारहरूले भाषा बिगार्ने काम भएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। भाषाको ज्ञान नभएका व्यक्तिबाट निर्वाचन आयोगले प्रचार सामग्री अनुवाद गराएर मैथिली भाषाभाषीहरूसँग अपमान गरेको आरोप स्थानीयको छ। निर्वाचन आयोगले निकालेको 31 पृष्ठको सो पुस्तिकाको पहिलो पृष्ठमै मैथिली भाषा अशुद्ध देखिएको छ। आयोगका कर्मचारीहरूले विज्ञ र भाषाविद भन्दा नातेदार र नजिकका व्यक्तिहरूसँग अनुवाद गराएका कारण यस्तो गल्ती भएको दावी पत्रकारहरूको छ।
भाषालाई बिगार्ने काम गर्यो, जुन कुरा निर्वाचन आयोगलाई कसैलाई छुट छैन कि कुनै पनि एउटा खास भाषालाई बिगार्ने गरी उसले, किनभने राज्यले निकालेको हो त्यो प्रकाशन गरेको हो, राज्यले नै यसरी भाषालाई बिगार्ने काम गर्यो भने त्यो त क्षम्य अपराध हुनु छैन जस्तो लाग्छ मलाई।
जुन ब्रोसर अथवा हात पुस्तिका भनौँ, जुन प्रचार प्रसार सामग्री निकालेको छ मैथिली भाषामा, त्यो अत्यन्त आपत्तिजनक हो र यो भन्दाखेरि मैथिली भाषाको अपमान हो र यस्तो अपमान गर्ने कार्य निर्वाचन आयोगलाई छुट छैन।
त्रुटिपूर्ण प्रचार सामग्रीले भाषाको नै बेइज्जत गरेकोले फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। निर्वाचन आयोगको प्रचार सामग्रीमा महिलाहरूको लागि पनि अपमानजनक शब्द प्रयोग गरिएको भेटिएको छ। वाक्य नमिलेको, नेपाली र मैथिली भाषा मिलाएर अनुवाद गरेको उल्टो अर्थ लाग्ने शब्दहरू समेत निर्वाचन आयोगको पुस्तिकामा भेटिएको छ। साहित्यकारहरूको प्रमुख संस्था मैथिली विकास कोषले भाषा बिगार्ने पुस्तिकालाई फिर्ता गरेर नयाँ छाप्न माग गरेको छ।
यो भनेको मधेसमा चाहिँ अपहेलना गरेर क्षुद्र महिला, क्षुद्रताको एउटा यो चाहिँ थेगो हो जनाना भन्नु, र यसरी महिलालाई चाहिँ त्यो शब्दमै निर्वाचन पुस्तिकामै त्यो मतदाता पुस्तिकामा यसरी चाहिँ उल्लेख गर्नु भनेको यो ठुलो अपमान हो।
निर्वाचन आयोगले जुन प्रकाशन जुन गरेको छ अहिले प्रचार प्रसारको क्रममा निर्वाचनको लागि, त्यसमा हाम्रो बहुत चाहिँ आपत्ति छ। त्यसमा के छ भने मैथिली भाषामा जुन लेखिएको छ त्यो वास्तवमा मैथिलीका विशेषज्ञहरूलाई राखेर चाहिँ गर्नु पर्थ्यो, तर अप्राविधिकहरूलाई राखेर चाहिँ त्यो गरिएको छ। वास्तवमा यो एकदम गम्भीर त्रुटि चाहिँ भएको छ निर्वाचन आयोगको।
मैथिली साहित्यिक संस्थाहरूले निर्वाचन आयोगको लापरवाही विरुद्ध आन्दोलनको चेतावनी दिएका छन्। जिल्ला निर्वाचन कार्यालयले पुस्तिकामा देखिएको त्रुटिका विषयमा आयोगलाई जानकारी गराएको जानकारी दिएको छ।
यसको भाषा चाहिँ त्रुटिपूर्ण छ भन्ने कुरो आयो। अब त्यसको बारेमा मलाई योभन्दा पहिला जानकारी थिएन। ठिकै छ, हामी आयोगमा यो रिपोर्टिङ पनि गर्छौँ र हामी यसको बारेमा बुझ्छौँ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव मैथिली भाषी हुँदा पनि यस प्रकारको गम्भीर त्रुटि एवं लापरवाही भएकोमा प्रमुख आयुक्तको पनि जनकपुरमा आलोचना भएको छ। सर्लाहीदेखि झापा मोरङसम्म मैथिली भाषी क्षेत्र रहेकाले सो जिल्लाका लागि लाखौं प्रति प्रचार सामग्री वितरण भइसकेको छ। यसले निर्वाचन सम्बन्धी ज्ञान बढाउने भन्दा भाषा सम्बन्धी भ्रम फैलाउने चिन्ता मैथिली भाषीहरूले गरेका छन्। एभी न्यूज खबरका लागि धनुषाबाट सुजित कुमार झाको रिपोर्ट।